नाचौला भजन गाएर। मिठो मिठो तालीको आवाज पनि सुन्नु पर्यो है। हजुरहरूको तालीको आवाज कस्तो आउँदो रहेछ सुन्नु त है सबैले भगवानको नाममा। ठोक ठोक मादलु ठोक, ठोक ठोक मादलु ठोक, नाचौला भजन गाएर, नाचौला भजन गाएर। नाचो नाचो कमरै भाचो, नाचो नाचो कमरै भाचो, नाचौला भजन गाएर, नाचौला भजन गाएर। मदलको ताल अनि भजनैको भाका, मदलको ताल अनि भजनैको भाका, आउनुहोस् नाच्नुहोस् कन मर्मरकै भक्तजनको साथ। ठोक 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 मादलु ठोक, ठोक ठोक मादलु ठोक, नाचौला भजन गाएर, नाचौला भजन गाएर। आहा। दाजुभाइ दिदी बहिनी सबै मिली नाचौँ, दाजुभाइ दिदी बहिनी सबै मिली नाचौँ, दुई दिनको जिन्दगी यो हाँसी हाँसी बाँचौँ। ठोक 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 मादलु ठोक न, ठोक ठोक मादलु ठोक, नाचौला भाइ भजन गाएर, नाचौला भजन गाएर। आहा। लाज लागे कुनातिर गई नाच्नु अरे, लाज लागे कुनातिर गई नाच्नु अरे, यहाँ नाचे चौरासीमा नाच्न पर्दैन अरे। ठोक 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 मादलु ठोक, ठोक ठोक मादलु ठोक, नाचौला भजन गाएर, नाचौला भजन गाएर। नाचो नाचो कमरै भाचो, नाचो नाचो कमरै भाचो, नाचौला भजन गाएर, नाचौला भजन गाएर, लो पाचौला भजन गाएर, नाचौला भजन गाएर। भन्नुहोस् भक्तवत्सल भगवानको।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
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 कृष्ण गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
हरि बोल। मधुर मधुर ताली बजाउँदै भगवानको शरणमा जाउँ सबै आनन्दको साथमा। साक्षात राधा गोविन्द भगवान हाम्रो अगाडि उभिएर हामी सबैलाई कृपा भरी दृष्टिले निहालिरहनु भएको छ। भगवानले मलाई नै हेर्दै हुनुहुन्छ भन्ने भावनाले आनन्दले ताली बजाउँदै सबैजना सरिक रहने। जय हो। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द,
गुरुको आवाज, गुरुको आवाज बढाऊ,
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
गुरुको आवाज बढाऊ भाइ, गुरुको आवाज।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण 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 गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द,
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द। बोले बाल शास्त्रकारहरू बताउनुहुन्छ, राम कथा जे सुनत अघाई,
राम कथा जे सुनत अघाई।
रस विशेष जाना तिन नाही।
रस विशेष जा नातिन नाही।
श्री तुलसीदासजी पनि भन्नुहुन्छ, राम कथा जे सुनत अघाई। कसैले यदि भन्छ भने, भगवानको कथालाई यदि कसैले भन्छ भने, ए त्यो कथा त मैले सुनिसकेको, मैले त पढिसकेको, मैले त हेरिसकेको, त्यही भागवतको कथा कति सुन्नु भनेर यदि कसैले भन्छ भने शास्त्रकारहरूले के भन्नुहुन्छ भने, जसलाई तृप्ति भइसकेको छ के कथाले, त्यही कथा त कति सुन्नु भन्ने भावना यदि कसैको मनमा आउँछ भने मान्नुहोस् त्यो व्यक्तिले वास्तविक भगवानको कथाको मर्म बुझेन, त्यसले कथा सुनेकै छैन, केवल उसभित्र अभिमान मात्रै भरिएको छ। त्यो व्यक्तिलाई भगवत कृपा त्यति छिटै मिल्न सक्दैन। यो मैले भनेको होइन, शास्त्रकारहरू बताउनुहुन्छ। जसरी कसै कसैलाई कथामा बसेर पनि कथामा रस लाग्दैन अरे। हजुरहरू त सबै अत्यन्त रसिक भक्त हुनुहुन्छ, बडा श्रद्धा र भावपूर्वक सुन्नुहुन्छ, अत्यन्तै श्रद्धालु भक्त हुनुहुन्छ। चन्द्रगढी यसै पनि अत्यन्तै भक्तहरूको नगरी भनेर चिनिने गर्दछ। यहाँ आउने अतिथि पाहुनाहरू पनि त्यस्तै श्रद्धालु भक्तहरू हुनुहुन्छ। तर कतिपयलाई कस्तो हुन्छ अरे भने कथा प्यारो लाग्दैन अरे के, भगवानका कथा मिठो लाग्दैन। किन लाग्दैन भने त्यो व्यक्तिको भगवानको चरणमा प्रीति नै छैन, त्यही भएर भगवानको कथा मिठो लाग्दैन अरे। यदि हामीले कसैप्रति प्रेम गर्छौँ भने भगवानको कुरा छोडिदिनुहोस्, संसारी व्यक्ति किन नहोस्, सामान्य संसारकै उदाहरण दिँदा पनि बुझ्न सकिन्छ। यदि हामीले कोही व्यक्तिप्रति प्रेम गर्छौँ भने त्यो आफ्नो प्रियतमको, आफ्नो प्रेमिकाको चर्चा कसैले गर्छ भने चाहे तोते भाषामा गरोस्, चाहे उल्टा सिधा नै गरोस्, चाहे जसरी गरोस्, आफ्नो प्रियतमको चर्चा सुन्दा बडा आनन्द आउँछ अरे।
यदि कसैले साँच्चीकै कसैलाई प्रेम गर्छ भने, अब त्यो प्रेम नै छैन, चिने जानेकै छैन जो व्यक्तिलाई, त्यो व्यक्तिको चर्चा चाहे जोसुकैले गरोस् त्यो कुनै त्यता मानसिकता नै जाँदैन, आनन्द नै आउँदैन। किन त भने त्यो व्यक्तिलाई चिनेकै छैन, जानेकै छैन, त्यतापट्टि प्रेम नै छैन। हो त्यस्तै यदि कसैले भन्छ भगवत कथामा आनन्द आउँदैन, मनै लाग्दैन भनेदेखि त्यो व्यक्तिको भगवानको चरणमा प्रीति छैन, प्रेम छैन, केही केही दम्भ छ, केही केही अभिमान छ हृदयमा। जसरी तुलसीदासजीले भन्नुहुन्छ, कथामा बसेर पनि फेरि आनन्द आउँदैन भने जैसे जोर के ताप से भूख सब मिट जाए, हैन? जसलाई तृप्ति भए, जसलाई कथा रुच्दैन, कथा आनन्द लाग्दैन भने त्यो चाहिँ के हुन्छ अरे भने जन्मौं जन्मान्तरको जब यदि कुसंस्कारहरूले भरेको छ भने पनि त्यो कथा मिठो लाग्दैन अरे हजुर, भगवानका चर्चाहरू के आनन्द आउँदैन अरे। कस्तो प्रकारले त भने जसरी ज्वरो आएको व्यक्तिलाई मिष्ठान्नहरू लड्डु पेडा दियो भने पनि तितो तितो लाग्छ अरे क्या। जति मिठाई लगेर दियो, जति झन् गुलिया गुलिया चिज लगेर दियो भने पनि ज्वरोले ग्रस्त भएको छ भने त्यो व्यक्तिलाई मिठाईहरू पनि तितो लाग्दछ अरे। त्यस्तै झैँ जन्मौं जन्मान्तरको कुसंस्कार रूपी ज्वरोले भित्र जरा गाडेको छ भने त्यो व्यक्तिलाई पनि ज्वरो आएको व्यक्तिलाई मिठाई गुलियो नलागे जस्तै, तितो लागे जस्तै भगवानका कथा तितो लाग्दछ, यानि त्यो रुच्दैन, आनन्द आउँदैन अरे। तर यो क्षेत्रमा यति धेरै प्रेमी भक्तहरू हुनुहुन्छ, कथाप्रति असाध्यै प्रेम गर्ने, भगवानका चर्चाप्रति, भगवानको भक्तिप्रति। तसर्थ मलाई पनि बडा आनन्दको अनुभूति भइरहेको छ। यस्ता प्रेमीजनहरूलाई भगवत चर्चा श्रवण गराउने अनुकूल प्राप्त हुँदाखेरि प्रेमसँग भन्नुहोस् राधे राधे। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। साँझको समयमा हामीले महात्म्यको चर्चा सुनिरहेका छौँ प्रत्येक दिन। अब हामीसँग केवल दुईवटा अध्याय महात्म्य छन्, चतुर्थ अध्याय र पञ्चम अध्याय। हिजो अस्तिका प्रसङ्गहरूमा ज्ञान, वैराग्य र भक्तिका बडा सुन्दर सुन्दर चर्चाहरू श्रवण गरेर आयौँ हामीले। आजको प्रसङ्ग थियो, हे गुरुदेव, भागवतजीले केवल ज्ञान, वैराग्य, भक्तिको दुःखलाई मात्रै नाश गर्नुहुन्छ कि हामी जस्ता सामान्य भक्तहरूको दुःखलाई पनि नाश गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने कस्ता कस्ता दुःखहरूलाई नाश गर्नुहुन्छ? यदि नाश गर्नुहुन्छ भने कस्ता कस्ता पापहरू नष्ट हुन सक्छन् भागवतद्वारा? यदि उद्धार हुन सक्छन् भने कस्ता कस्ता पितृहरूको पनि उद्धार हुन सक्छ? यो सबै हजुरले आज बताउनुहोस् भनेर अति सुन्दर तरिकाले प्रार्थना गरिरहनु भएको छ। के के विशुद्ध्यन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्यः प्रकाशितः कोपि नवीन मार्गः। अति सुन्दर प्रसङ्ग श्रवण गर्दै गर्दा सनकादि कुमारहरू भन्न थाल्नुभयो, हे नारदजी, अब कस्ता कस्ता पाप, कस्ता कस्ता दुःख, कस्ता कस्ता कष्ट भन्ने कुरा नै छोडिदिनुहोस्। भागवतजीमा त यति ठुलो शक्ति छ, भागवतजीमा त यति ठुलो कृपा लुकेको छ। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। चाहे व्यक्ति जीवनभरि नराम्रो सङ्गतमा परेको होस्, कृत जीवनभरि पाप आदि कर्म के सही के गलत भन्ने पनि थाहा नपाएर के कुसङ्गतमा फसेर नराम्रा कर्महरूमा, पाप कर्महरूमै जीवन बितेको किन नहोस्, दुराचारी कुमार्गगामी नै किन नहोस्, क्रोधै क्रोधको अग्निले जल्नेवाला व्यक्ति किन नहोस्, जीवनमा कहिले मुस्कुराउनै नजान्ने, के जीवनमा कहिले खुसी हुनै नजान्ने, जहिले जहिले हेरे पनि ओप्प फुलेरै बसेको छ, हुम्म परेर बसेको छ। कसैले हजुरले राम्रोसँग हाँसेरै मुस्कुराएरै ए हजुर आरामै हुनुहुन्छ भनेर हाँसेरै सोध्नुभयो भने पनि उत्तर कसरी दिन्छ थाहा छ?
फुलेर बसेको छ, सक्छस् भने बिगार भन्छ अरे क्या। हामी त ठिकै छ हजुर भनेर उत्तर दिन्छौँ नि त, तर हजुर आराम हुनुहुन्छ, सक्छस् भने बिगार भन्छ अरे क्या। यानि त्यो क्रोध रूपी अग्निले जल्नेवाला नै छ भने पनि असाध्यै कुटिल स्वभावको छ। हजुरको अगाडि आउँछ, राम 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 यस्तो कुरा गर्छ कि योभन्दा नजिकको मेरो व्यक्ति त कोही पनि छैन जस्तो गर्छ। फेरि अलि पर गएर नि फेरि अनि त्यसैले खुट्टा तान्छ, त्यो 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 यस्तो, त्यो उस्तो, म यस्तो हो होइन, अनि खुट्टा तान्न खोज्छ। कपटी स्वभावको, बाहिर अर्कै छ भित्र अर्कै छ। त्यस्तै कपटी नै छ भने पनि, कुटिल स्वभावको छ भने पनि, मैले जीवनमा जे गरे सो गरे, म गलत सङ्गतमा परेको रहेछु, अब त्यस्ता गल्ती हे भगवान दोहोर्याउनु नपरोस् भनेर भागवतजीसँग शरणमा परेर त्यस्ता गल्ती दोहोर्याउँदैन भने भागवतजीले त त्यस्ता दोषी व्यक्तिहरूको दोषलाई पनि वास्ता गर्नुहुन्न, त्यस्तालाई पनि कृपा गर्नुहुन्छ अरे। कहाँसम्म भनौँ, कहाँसम्म भनौँ हे सनकादि कुमार, हे नारदजी, सत्य नहीना पितृमातृदूषकाः तृष्णाकुलाशा सर्वधर्म वर्जिताः ये दम्बिका मत्सरिण्योऽपि हिंसिकाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पितृमातृ सेवा गर्न जसले कसैले चाहेर गरेनन्, तर कतिपयको चाहिँ कस्तो हुन्छ अरे भने हजुर मनमा इच्छा छ, बेसरी माता पिताको सेवा गर्ने इच्छा थियो, तर आफ्नो अवस्था थिएन, चाहेर पनि सँगै बसेर दिनरात सेवा गर्ने अनुकूल मिलेन, बाध्यता थियो, परिस्थिति थियो, चाहेर पनि सेवा गर्न सकिएन, भ्याइएन, पाइएन, मिलेन। अब सबैतिरबाट व्यवस्था राम्रो भएको छ, आनन्दले बाबा आमाको सँगै बसेर सेवा गर्छु भने पनि पुग्छ, तर मातापिता सँगै हुनुहुन्न। अब बाबा आमा हुनुहुन्थ्यो जब यो धरतीमा, आफ्नो अवस्था थिएन, आफूलाई समस्या थियो, आफ्नो बाध्यता थियो, समय दिनै सकिएन, चाहे जस्तो तरिकाले सेवा गर्नै सकिएन। अब सब व्यवस्था राम्रो बनेको छ, तर अब के गर्ने, अब बाबा आमा हुनुहुन्न। यदि त्यस्तो छ भने त्यो पितृ ऋणबाट यदि उऋण बन्न चाहन्छ अथवा त्यो पितृहरूलाई प्रसन्न बनाउन चाहन्छ भने पनि त्यस्ता व्यक्तिले पनि उनै पितृहरूको नाममा सङ्कल्पित भएर बस भागवतजीको कथा श्रवण गरोस्, श्रवण गराओस्। त्यस्ता व्यक्तिहरूलाई पनि विशेष कल्याण भागवतजीले गर्नुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। पाँच प्रकारका उग्र पाप, पाँच प्रकारका महापाप भनिएको छ यहाँ शास्त्रमा। पञ्चोग्र पापा छलछिद्मकारिणः क्रूरा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पाँच प्रकारका उग्र पाप के के रहेछन् त भन्दाखेरि जसले मदिरा पान गर्दछ, जसले ब्रह्म हत्या गर्दछ, विशेष गरेर ब्रह्मघ्नश्च गोघ्नश्च सोर्णस्तेय च मद्यपः। ब्रह्मघ्नश्च भनेको ब्रह्म हत्या अथवा कोही भगवानका भक्तहरूको हत्या गर्दछ, गोघ्नश्च गाईको हत्या गर्दछ, सोर्णस्तेय च मद्यपः जसले सुन अथवा अर्काको धन सम्पत्तिको चोरी गर्दछ, अनि मद्यपः जसले मद्यपान यानि झमझमे पानी पिएर हिँड्ने गर्छ क्या, विकासे पानी हैन, मद्यपान गर्ने गर्दछ, त्यस्ता व्यक्तिलाई पनि उग्र पापी महापापी भनिँदो रहेछ शास्त्रकारको अनुसार है, मैले भने होइन। त यी त चारजना भए, अब पाँचौं नम्बरमा पर्दो रहेछ तत्संसर्गी, उनीहरूको सङ्गत यानि हर दिन रात जति बेला पनि त्यस्तै व्यक्तिहरूसँग मात्रै नजिक हुने गर्दछ। त्यो भन्दै गर्दाखेरि काम विशेषले भेटघाट हुनु, आफ्नो काम अगाडि बढाउनु कुरा छुट्टै हो, तर हर समय घुलमिल हुन्छ, हर समय उनीहरूसँग उठबस हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि दोषीको भागी नै मानिँदो रहेछ।
गाई अथवा हैन गाईको हत्या गर्नेवाला, ब्राह्मण अथवा भगवानका सिधा सादा भक्तहरूको हत्या गर्नेवाला, अर्काको सुवर्ण अथवा धन सम्पत्तिको चोरी गर्नेवाला, धुम्रपान मद्यपान गर्नेवाला र यी चारै व्यक्तिको सङ्गत गर्नेवालाहरूलाई शास्त्र अनुसारले महापापी भन्दो रहेछ। यदि त्यस्ता छन् भने पनि जीवनमा कुसङ्गतमा फसियो, आफ्नो कारोबार व्यवहार अनेक मिलाउने क्रममा के सही के गलत पनि भएन, अब गलत सङ्गतमा पनि पर्यौँ, जे भयो सो भयो, अब त्यस्ता गल्ती नदोहोर्याउँ भगवान भनेर यदि कोही भागवतको कथा श्रवण गर्छ, शरणमा पर्छ भने ती दोषहरूलाई पनि सहजैसँग भागवतजीले माफी गरिदिनुहुन्छ अरे। त्यस्ता व्यक्तिलाई पनि कल्याण दिनुहुन्छ। भक्तवत्सल भगवानको। जीवनभरि नराम्रो कर्म गर्दा गर्दै जसको मृत्यु भयो, दुनियाँलाई रुवायो, दुनियाँलाई दुःख दियो, दुनियाँको धन खायो, नतिरिकन मर्यो, अनेक दुनियाँ सब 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 मा बाबा आमालाई अनेक दुःख कष्ट दियो, आफन्तलाई दुनियाँ कष्ट दियो, सबको धन खाएको छ, तिरेको छैन, ओ दिन दुखीहरूलाई यातना दिएको छ र मृत्यु पनि त्यस्तै दर्दनाक भयो। मृत्यु पश्चात भयङ्कर प्रेत बनेको छ भने त्यस्ता प्रेतहरूको पनि मुक्ति दिन सक्ने, दिलाउन सक्ने ग्रन्थ श्रीमद्भागवत हुनुहुन्छ। कहाँसम्म भनौँ गुरुदेव त्यस्तो उदाहरण छ भन्दा यहाँ आत्मदेव ब्राह्मण धुन्धुकारीको प्रसङ्गलाई ल्याएर श्रवण गराउनु भएको छ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको
जय।
तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमं यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्र नाम गरेको एउटा नदी, त्यसको किनारमा आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, अत्यन्तै कर्मनिष्ठ हुनुहुन्थ्यो, वेद पाठी हुनुहुन्थ्यो, सब कुरा राम्रो थियो। उनकी एक पत्नी थिइन् धुन्धुली। कथा यहाँहरूले हजारौं पटक सुन्नुभएको छ, म यसको सार यहाँहरूलाई बताउँछु। धुन्धुली नाम गरेकी पत्नी थिइन्। कस्ती थिइन्? के हो धुन्धुली भनेको हजुरलाई थाहा छ? धुन्धुली भन्ने के हो? धुमधुम करोति ती धुन्धुली, जो जहिले पनि झगडा गर्न रुचाउने, विपरीत स्वभाव भएकी, ओ अर्काका कुरा काटेर बस्ने, दिनभरि अरूको कुरा नकाटिकन खाएकै नबस्ने, झगडा नगरिकन ओ बहाना बनाएर कहिले कोसँग कहिले कोसँग यत्र तत्र तत्र झगडा गरिरहने, विपरीत स्वभाव भएकी, त्यस्ता व्यक्तिलाई धुन्धुली भनिन्छ अरे। त्यस्तो स्वभाव भएकी पत्नी थिइन्। आत्मदेवले सोध्छन्, ठिकै छ, मेरी पत्नी यस्तै परिन्, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम, कस्ती चरित्र भएकी स्त्री पर्ने हो, भाग्यकै कुरा रहेछ, मेरो भाग्य यस्तै थियो होला। यो कुराले बरु त्यति धेरै दुखी थिएनन् आत्मदेव। त्योभन्दा ठुलो दुःख थियो के भने उनका सन्तान थिएनन्। त्यतिले मात्रै पनि दुखी थिएनन्। अझै यस्तै हो, सन्तान कसैका हुन्छन् कसैका हुँदैनन्, विवाह नगरिकन बस्ने पनि आनन्दै छन्। त्यतिले मात्रै पनि उनलाई त्यति धेरै कष्ट थिएन। तर घरमा फलफुलहरू लगाउँथे, कहिल्यै रुख बढेर ठुलो हुन्थ्यो, फुल फुल्दैन थियो, फल फल्दैन थियो अरे त्यो घरमा। अरू त अरू गाई पाल्थे, गाईले पनि कहिले गाई पनि कहिले भ्याउँदैन थिइन्। अनि आफू एक्लैमा यसो एकान्तमा बस्दै गर्दाखेरि आफैलाई त्यस्तो अनुभूतिहरू हुन थाले अरे क्या। सोच्न थाल्नुभयो, वनको बाघले बरु खान्छ खाँदैन, मनको बाघले छिटो खान्छ अरे क्या हजुर, हैन? त आफू आफै सोच्न थाल्नुहुन्थ्यो अरे, हेर मेरा पितृहरू पनि दुखी भएका छन् होला, यो आत्मदेवको पालो पछि त हामीलाई तर्पण पिण्ड दिने पनि कोही छैनन् होला भन्ने सोचिरहेका छन् होला भन्ने त्यो सोच्दा सोच्दै बडा चिन्तित हुँदै जानुभयो। एक दिन घरै त्याग्न मन लाग्यो, घर छोडेर म त आत्महत्या गर्छु भन्दै गएको। जङ्गलको बीचमा एउटा पानीको जहाँ कुवा थियो, जल पान गर्दै गरेको बेलामा एकजना यतिवर सन्तसँग त्यहाँ भेट भएछ। भक्तवत्सल भगवानको कथम रोदसी विप्रत्वं काते चिन्ता वलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ए आत्मदेव, के भो, किन यसरी रोएर बसिरहेका छौ, किन यसरी चिन्तित अवस्थामा देखिएका छौ तिमी, दुःखको कारण के हो? सारा आफ्नो वृत्तान्त बताइदिए। सन्तले धेरै सम्झाउने प्रयास गर्नुभयो पहिला, हेर आत्मदेव, तिम्रो सब भाग्यरेखा मैले हेरिसकेँ, तिमी यो जन्मलाई रुँदैछौ, सप्त जन्मवधि तव पुत्रो नैवच नैवच, तिमीलाई सात सात जन्मसम्म सन्तान हुने योग छैन।
अब यो व्यर्थैको यो मोह माया झन्झटमा नफस, जङ्गलमा आएका छौ, आनन्दले हरिगुण गाएर बस, साधना गरेर बस। योभन्दा सुखी व्यक्ति अरू कोही हुन सक्दैन। रह्यो सन्तानको कुरा, सन्तान भएर मात्र यो संसारमा कोही सुखी भएको छैन। कति सुख प्राप्त गर्ने, कति दुःख भोग्ने, यो सब आफ्नो आफ्नो भाग्यको कुरा रहेछ। यदि आफ्नो भाग्यमा सुख लेखेको छ भने सन्तानको कुरा त के, विवाह नै नगरिकन बसेको व्यक्तिलाई पनि अन्त्य समयमा कहीँ न कहीँबाट धर्मपुत्र बनेर भए पनि राम्रो सेवा गर्छन् अरे के, त्यो उसले आनन्दले आफ्नो जीवन बिताउन सक्छ, अन्त्य समय पनि राम्रै हुन्छ। तर यदि आफ्नो जीवनमा सुख लेखेकै छैन भने 10 भाइ छोरालाई जन्म दिने बाबा आमा पनि हजुरहरूले पनि देख्नु भएको छ होला, अन्त्य समयमा बुढो भएर तडपिने बेलामा एउटा सिटामलको ट्याब्लेट खान नपाएर बाबु तातो पानी तताएर देऊ न भनेर ल्याइदिने घरमा कोही नभएर छटपटिएर मर्ने सयौँ हुनुहुन्छ। हजुर छैनन् भनौँ भने देश विदेश सब ढाकेका छन्, नाति नातिना पनाति पनातिना अनेक छन्, अनेक देश विदेश ढाकेका छन्। छन् भनौँ भने आफूलाई अभर पर्दा, दुःख कष्ट पर्दाखेरि बाबु त्यहाँ गएर यस्तो औषधि ल्याइदेऊ न भन्ने कोही हुँदैन। साह्रै गाह्रो भयो, त्यहाँ बाहिर आँगनसम्म जान सकिन, डोर्याएर घाम लागेको ठाउँसम्म पुगाइदेऊ न भन्ने कोही हुँदैन, भाग्यमा छैन भने। ए आत्मदेव, सन्तान भएर मात्र को खुसी छ र भएको हो र? यदि सन्तान भएर मात्रै प्रसन्नता प्राप्त हुने हो भने अन्यत्र बाहिरको उदाहरण किन हेर्नु पर्यो? जुन वंशमा, जुन घरमा साक्षात् भगवान कृष्ण जन्मिनु हो, यसो हेरौँ त, सोचौँ त, कृष्णका मातापितालाई जति दुःख कष्ट यो संसारमा कसलाई पर्यो होला? विवाह भयो, विवाहकै दिनमा लगेर कंसले बन्दीगृहमा हतकडी लगाएर राख्यो, छ छवटा सन्तान भए, आफ्नै आँखा अगाडि जन्मिएको त भर्खरको कलिलो बालकलाई धडम धडम पछारेर मार्छ। निरीह भएर हेर्नु सिवाय अरू केही विकल्प थिएन, वचनमा बाँधिएको थियो। झन् अनेकौं पीडाहरू भयो ती आफ्ना सन्तानहरू तडपिँदै गरेको देख्दाखेरि। जुन घरमा श्री राम प्रकट भएर आउनुभयो, उनै दशरथजीको मृत्यु भयो। चार चार दिनसम्म दागबत्ती दिनेवाला कोही भएन त्यहाँ। राम लक्ष्मण गइसकेका थिए वनवास, भरत शत्रुघ्न मावला गएका थाहा नै भएन, चार चार दिनसम्म लास त्यसै परिरह्यो। सगर नाम गरेका राजाले त 60,000 पुत्र जन्माएका थिए अरे, उल्टै तिनै पुत्रले कपिलदेव मुनिलाई अपमान गरे, जलेर भस्म हुनु पर्यो। उनीहरूलाई मुक्ति गराउनको लागि सगर राजाले झन् तीन तीन जन्म धारण गर्नु पर्यो। त्यही भएर हे आत्मदेव, सन्तान भएर मात्र यो संसारमा कोही खुसी भएको छैन। आफूसँग जे छ त्यसैमा सन्तोषी हुन सिक्नु पर्दछ। नभएको कुरामा अपेक्षा गरेर दुखी भएर बस्ने होइन। यदि भाग्यमा छ भने सुख यसै प्राप्त हुन्छ भनेर बडा सुन्दर तरिकाले सम्झाउँदै हुनुहुन्छ भक्तवत्सल भगवानको, हरिहर भगवानको।
जय जय।
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। मधुर मधुर ताली बजाउँ सबैले। हे पूर्व पश्चिम उत्तर दक्षिण खोजे तर कहीँ पनि भेटिन।
वृन्दावनमा गो, वृन्दावनमा गो,
वृन्दावनमा गौ
वृन्दावनमा गौ, हे वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
जय हो,
अरे वृन्दावनको सेरो र फेरो कृष्ण बिना, कृष्ण बिना बुझ्दैन मन मेरो। वृन्दावनमा गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनको सेरो र फेरो कृष्ण बिना, कृष्ण बिना बुझ्दैन मन मेरो। वृन्दावनमा गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी। हरि बोल। अलिअलि ताली पनि बजायो भने साह्रै गजब सुनिन्छ भजन। सबैले तालीको सेवा गरौँ। जय हो। कृष्ण तिम्रो सम्झना आइरहन्छ कुटु कुटु, कुटु कुटु यो मुटु खाइरहन्छ।
हो र।
वृन्दावनमा गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? कृष्ण तिम्रो सम्झना आइरहन्छ कुटु कुटु, कुटु कुटु यो मुटु खाइरहन्छ। वृन्दावनमा गौ गौ गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय हो।
जय।
आत्मदेवलाई ती यतिवर सन्तले सम्झाउँदै हुनुहुन्छ, दुःख सुख सब आफ्नो भाग्यको कुरा हो, सन्तान भएर मात्रै सुखी हुने होइन। भगवानले दिनुभएको छ ठिक छ, छैन भने पनि कसैले त्यति धेरै चिन्ता गर्नु पर्दैन अरे हजुर, सब आफ्नो भाग्यको कुरा हो। सम्झाउनु भएको आत्मदेवलाई कहाँ मान्छन् र सन्तानको भूत चढिसकेको थियो। जिद्दी गर्न थाले, भन्न थालेछन्, ए यतिवर ब्राह्मण सन्तहरूको सँग त तपस्याको शक्ति हुन्छ अरे, उनीहरूले त भाग्यमा नभएको कुरा पनि दिन सक्छन् अरे। हजुर पनि एक सन्त हो, एक साधक हो, तपस्वी हो। म त यसै पनि मर्नको लागि आएको हुँ, मर्नु त छँदैछ, हजुरको चरणमा शिर ठोकेर मर्छु, म त मर्छु मर्छु, हजुरलाई ब्रह्महत्या लाग्छ भनेर डराउन दिन लाग्नु भएछ। बिचरा साधु सन्तहरू सोझा हुन्छन्, अत्यन्तै सरल हृदय भएका, सहज हृदय भएका हुन्छन्, कसैको दुःख देख्नै सक्दैनन् अरे। सन्त हृदय नवनीत समाना, नौनी घिउ जस्तै कोमल हृदय हुन्छ अरे भगवानका भक्तहरूको। जसरी आगोको नजिक पुग्यो भने नौने घिउ पग्लिन बेर लाग्दैन, त्यस्तै कसैको दुःख देख्यो भने सन्त भक्तहरूको हृदय पग्लिन्छ अरे हजुर।
सन्तलाई लाग्यो आत्मदेवले धेरै जिद्दी गरे, मैले जीवनभरि तपस्या गर्दाखेरि केही शक्ति प्राप्त भएको रहेछ भने बस यिनलाई जाओस् त्यो शक्ति। फल हातमा लिन्छन्, अभिमन्त्रित गरेर आज त्यो फल आत्मदेवलाई दिन लागे। आत्मदेव, यो फल आफ्नो पत्नीलाई लगेर खान दिनु, बस मैले जीवनभरिको तपस्याको शक्ति मैले यसमा अभिमन्त्रितद्वारा भरिदिएको छु, बस समय आएपछि तिम्रो घरमा सन्तान हुन सक्छन्। अब त बडा प्रसन्न भए, खुसी हुँदै गए। नियम र निष्ठापूर्वक बस्नुपर्छ नि, फेरि आफ्नो पत्नीलाई सम्झाउनु, दिनमा एक छाक भोजन गर्नु, झुटो बोल्नु हुँदैन, अरू कसैको कुरा काट्नु हुँदैन, अत्यन्तै नियमपूर्वक बस्नुपर्छ। आत्मदेव बडा प्रसन्न हुँदै गए। टाढैबाट बोलाउन थालेछन्, अरे हो धुन्धुली बाहिर आऊ, बडा गजबको उपहार ल्याइदिएको छु भन्दै गए। हातमा लगेर फल दिन्छन्। थाहा छ सन्तले अभिमन्त्रित गरेर दिएको फल हो, यसलाई ग्रहण गर्यौ भने केही समयपछि तिमी आमा बन्न सक्छौ अरे। सबले कुरा काटेका छन्, टीका टिप्पणी गरेका छन्, सबका बोल्ती आफै बन्द हुन्छ। तर नियममा बसेर खानुपर्छ अरे, सन्त भगवानले भन्नुभएको, अरू कसैको कुरा काट्नु हुँदैन, झुट बोल्नु हुँदैन अरे, नियम निष्ठापूर्वक बस्नु, दिनमा दुई पटक स्नान गर्नुपर्छ अरे, एक छाक भोजन गर्नुपर्छ अरे, अनेक नियम बताएर आत्मदेव त जानुभयो आफ्नो विशेष काम कर्तव्यमा। अब धुन्धुलीले हातमा फल लिएर टीका र टिप्पणी मनमा अनेक तर्क र कुतर्क गर्न थाल्दछ। मेरो बुढो सिधा पनि साह्रै सिधा परे, कुन चाहिँ जोगीले ठग्नसम्म ठगेछन्। अरे फल खाएर कहिले सन्तान हुन्छ र भने, फल खाएर कहिले सन्तान हुन्छ? तैपनि खाए भने पनि अनेक नियममा बस्नुपर्ने अरे, झुट बोल्न नहुने अरे, झुट नबोलिकन मेरो त दिनै बित्दैन, अर्काका कुरा नकाटिकन त मेरो खाएकै पच्दैन, मैले दिनमा 4-5 पटक भोजन गर्ने म एक छाक खाएर म कसरी बस्छु होला? अनेक अनेक सगर्भा नारीलाई 9-9 महिना बिताउन धेरै गाह्रो हुन्छ होला। यदि म कमजोर भएँ भने त्यही बेलामा भूकम्प गयो भने सब भागाभाग गर्छन्, ज्यान बचाउँछन्, म त त्यहीँ अठिएर मर्ने भएँ, दबिएर मर्छु होला। अनेक एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम, यस्तै कुतर्क गरेर त्यो फल उसले नखाने निर्णय गरे। त्यति नै बेला बहिनी आउँछे धुन्धुलीकी, बहिनीको सल्लाह अनुसारले उसले बहिनीसँग पुत्र भएपछि सन्तान भएपछि किनेर लिएर आउने, त्यो फल गाईलाई खान दिने निर्णय गरेछन् दुई दिदीबहिनी बसेर। उसको सल्लाह अनुसारले फल गोठमा पालेको गौमातालाई खान दियो। बस धुन्धुलीले धुन्धुलीको बहिनीको घरमा सन्तान भएपछि केही धन दिएर किनेर ल्याउने निर्णय गरे। समय आयो जब बहिनीको घरमा सन्तान भयो, उसले रातारात कसैले थाहा नपाउने गरी त्यो सन्तानलाई ल्याएर धुन्धुलीलाई बुझाउँछे। सबैतिर प्रचार के गरी भने सन्तले दिएको फलको प्रभावले मेरो घरमा सन्तान भयो भन्ने प्रचार गरिदिए बाहिर। आत्मदेव कहीँ विशेष आफ्नो काममा जानुभएको 2-4 महिना घरमा हुनुहुन्न थियो। अब त्यो पुत्र हात परेपछि अनि बल्ल बोलाइछ, सन्तले दिएको प्रसादको फल घरमा सन्तान प्राप्त भएको छ, नामाकरण गर्नुपर्छ, हजुर पनि आउनुहोस् भनेर। बिचरा आत्मदेव प्रसन्न हुँदै आउनुभएको छ। उतातिर सन्तको जीवनभरिको तपस्याको फल थियो, व्यर्थ कहाँ जान्थ्यो र गौ माताले पनि एउटा सुन्दर पुत्रलाई जन्म दिनुभएछ। कान गौका जस्ता, शरीर मनुष्यको जस्तो। पछि नामाकरण गर्ने बेला भएपछि गोकर्ण भन्ने नाम राखिएछ भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब उता धुन्धुलीले पनि आफ्नो किनेर ल्याएको त्यो पुत्रलाई यो मेरो पुत्र हो, यसको अब नामाकरण गर्नुपर्छ भन्ने बेला भयो। आत्मदेव पनि आउनुभयो घरमा। न्वारनको दिन ब्राह्मणले त कुनै राशिको नाम राखिदिनु भयो, अब बोलाउने नाम केही राख्नु पर्यो भन्ने चर्चा चलेछ। के नाम राख्ने देवी? अब सन्तानको नाम राख्दाखेरि सकेसम्म पिता माताको नामसँग नाम झल्किने गरी स्मरण दिलाउने खालको नाम राख्नुपर्छ अरे सकेसम्म। अब मेरो नाम आत्मदेव छ, मेरो बाबुको नाम आत्माराम राखिदिउँ भन्दै हुनुहुन्छ अरे आत्मदेवले। अब धुन्धुली भन्छ, राख्छौ नि तिम्रो नामसँग मिल्ने नाम, 9-9 महिना दुःख पाउने म, कष्ट सहने म, नाम राख्ने बेलामा तिम्रो नामसँग मिल्ने राख्ने नाम राख्ने, मेरो नामसँग मिल्दोजुल्दो नाम राख्नुपर्छ मेरो छोरोको भन्न थाले। ए भइगयो नि त, राख न त, तिम्रै नामसँग मिल्ने नाम राख के राख्छौ? यसो सोचेर भने मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी हुनुपर्छ। भक्तवत्सल भगवानको। दुवै बच्चाहरू बढ्दै गए। अन्त्यमा गएर गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाकलह, महादुष्ट भयो, पापी भयो, अत्याचारी भयो। पहिला आत्मदेव दुखी हुनुहुन्थ्यो सन्तान भएनन् भनेर, अब फेरि दुखी हुनुहुन्छ। यस्तो दुष्ट कुपुत्र हुनुभन्दा त, नालायक हुनुभन्दा त नहुँदा बरु आनन्द थियो, भगवानको भजन तपस्या त गर्न पाइएको थियो। आत्मदेव ब्राह्मण पहिला दुखी थिए सन्तान भएनन् भएर भनेर, अब दुखी छन् के कारणले? दुष्ट सन्तान भए भनेर बस अत्यन्तै दुखी भएर बसेका थिए। त्यति नै बेला आज गोकर्णजी जो सन्तको कृपा प्रसाद हुनुहुन्थ्यो, उहाँ आएर आफ्नो पिताजीलाई बडा सुन्दर तरिकाले सम्झाउन लाग्नु भएको छ। हरिहर भगवानको नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविनः।
जय।
हे पिताजी, यो संसारमा वास्तविक सुखी कोही पनि छैन, सबलाई आफ्नै दुःखले सताएको छ, सबलाई आफ्नै काम भारी भएको छ, सबलाई आफ्ना आफ्ना दुःखले सताएको छ। यो म वास्तविक सुखी छु भनेर यो संसारमा सितिमिति कोही व्यक्तिले भन्न सक्दैन। सबलाई आफ्ना आफ्ना कष्ट छन्, आफ्ना आफ्ना वेदना छन्, आफ्ना आफ्ना विरह छन्, आफ्ना आफ्ना दुःख छन्। यदि कोही सुखी छ भने को हुन्छ त सुखी भने जो अध्यात्मसँग जोडिएको छ, जसले ध्यान गर्न जानेको छ, जसले साधना गर्न जानेको छ, जसले अन्तर्हृदयको सुखलाई को अनुभूति गर्न जानेको छ। बाहिरी भौतिक चिजबाट मिल्ने सुख भनेको अति क्षणिक छन्, त्यो सधैँ रहन सक्दैन। तर जो ज्ञानबाट, ध्यानबाट, साधनाबाट प्राप्त हुने जुन अध्यात्मले जुन जुन सुख हो, आफ्नो अन्तर्हृदयबाट प्राप्त हुने जुन सुख हो, त्यो जसले त्यसको अनुभूति गर्न सकेको छ त्यो व्यक्ति मात्र सुखी छ। होइन भने भौतिकतामा मिल्ने सुख त क्षणिक सुख हो पिताजी। तसर्थ हजुर पनि अध्यात्मसँग जोडिनुहोस्, भगवानको भक्तिसँग जोडिनुहोस्, ध्यान मनन र चिन्तन गर्नुहोस्, त्यसैमा वास्तविक आनन्द छ। मोह के का लागि? के का लागि मोह? के का लागि यो छटपटी? यो शरीरका लागि। यो संसारमा हरेक व्यक्तिलाई, केवल मनुष्य मात्र होइन, हरेक जीवलाई, हरेक प्राणीलाई सबैभन्दा प्यारो के लाग्छ? यो संसारमा मान्नुहोस् हामीलाई सबैभन्दा धेरै कसको माया लाग्छ? छोराछोरीको, बाबा आमाको, कसको? सबैभन्दा धेरै भन्दा त हामीले अरूसँग भन्छौँ, अरे तिमी बिना त म बाँच्नै सक्दिनँ, तिमी त मेरो मुटुको टुक्रा, तिमी त मेरो धड्कन, तिम्रा लागि त म सर्वस्व, अनेक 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 क्रिया कसम त खान्छौँ अरे है हजुर। तर वास्तवमा भन्यो भने हरेक प्राणीलाई आफ्नै शरीरको जति माया लाग्छ त्यति माया अरूको लाग्दैन। केवल मनुष्यलाई मात्रै होइन, हरेक प्राणीलाई। तिमी मेरा मुटु, तिमी मेरा धड्कन, तिमी मेरो प्राण भन्नेहरू भर्खरै यहाँ भूकम्प आउनुपर्छ, ती प्राण कहाँ छुट्छन् थाहा हुँदैन। आफ्नै शरीर बचाउन सबलाई हतार हुन्छ। हजुर प्रेमसँग भनिदिनुहोस् न राधे राधे। त्यही भएर सबैभन्दा धेरै माया लाग्ने आफ्नो शरीर हो। के छ त्यसमा? देहेस्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ। यो शरीर के छ र पिताजी? हाड मासुले बनेको एउटा सानो पुतला त हो। हाड मासु र रुधिर खुनले बनेको एउटा पिण्ड हो। यसको गति के नै छ र? जीवनमा राम्रो कर्म गरेका रहेछौँ भने कमसेकम मलामी कमाइएको रहेछ भने खजलाएर खरानी बनाउँछन्, हिंस्रक प्राणीले खायो भने बिष्टा बनाउँछन्, कहीँ गैरा खोल्सा कहीँ एकान्त जङ्गलमा त्यहीँ त्यसै पऱ्यो भने किरा परेर जान्छ। के छ र? केही छैन। मोह गर्नुपर्ने। परिवार पनि त्यस्तै हो। कोही घाटसम्मका लागि साथी हुन्, कोही द्वारसम्मको लागि साथी हुन्। अन्त्यमा जाने भनेको त हाम्रो कर्म नै हो। धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वारे सुता श्मशाने देहश्चितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। सँगै जाने भनेको केवल हाम्रो सत्कर्म मात्र हो। तसर्थ चिन्ता नगर्नुहोस्। धर्मं भजस्व सततं त्यज लोक धर्मान। सत्कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, अध्यात्मसँग जोडिने प्रयास गर्नुहोस्, साधना गर्नुहोस्। श्रीकृष्ण महापनियतम दशमस्य पाठात भगवान श्रीकृष्णका बाल चरित्रहरूको रमाई भगवानले गरेका लीलाहरूमा भुल्ने प्रयास गर्नुहोस्। भगवानका लीलाहरूको चिन्तन मनन र ध्यान गर्नुहोस्। वास्तविक आनन्द त्यसैले हामीलाई दिन सक्दछ। पिताजी अति सुन्दर तरिकाले यहाँ सम्झाउँदै गर्दा आजको अध्याय विश्राम हुन्छ। अब भोलिको प्रसङ्गमा अब गोकर्णको त्यो सुन्दर ज्ञानलाई पाएर आत्मदेव आज एकान्तमा बसेर भगवानको साधना गर्न लाग्नुभयो। गोकर्ण पनि तीर्थयात्रा जानुहुन्छ। घरमा धुन्धुकारी र धुन्धुली मात्रै दुवैजना बसेका छन्। अब धुन्धुकारीको कसरी मृत्यु भएर प्रेत बनेर कसरी उद्धार हुन्छ अन्तिम अध्यायमा हामीले श्रवण गर्न सक्दछौँ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। हरि म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। अब नाच्नु पर्छ। जय हो। हरे सनातन धर्म हाम्रो सनातनै राम्रो, सनातन धर्म हाम्रो सनातनै राम्रो। मुक्तिनाथ नि हाम्रो हजुर, अर्जुन धारा नि हाम्रो, मुक्तिनाथ नि हाम्रो हजुर, पशुपति नै हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे गाईको पूजा भाइको पूजा सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। पितृ उद्धार भाव भएको अर्को धर्म कुन छ? पितृ उद्धार भाव भएको अर्को धर्म कुन छ? म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। साँच्चै स्वधर्मलाई छोड्दिन, हो कि होइन? सबैले ताली। हरि हरे यही देशमा जन्म्यो हामी, यही देशको बास, यही देशमा जन्म्यो हामी, यही देशको बास। हाम्रो धर्म हाम्रो संस्कार नगर्नु है नाश, हाम्रो धर्म हाम्रो संस्कार नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हो नि स्वधर्मलाई छोड्दिन ज्यान जाला, हो स्वधर्मलाई छोड्दिन ज्यान जाला, साँच्चै स्वधर्मलाई छोड्दिन ज्यान जाला।
भक्तवत्सल भगवान को
जय जय। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। क्याम्पस मोडमा कृष्णको मुरली तिरिरी, ए क्याम्पस मोडमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। क्याम्पस मोडमा कृष्णको मुरली तिरिरी, कृष्णको मुरली तिरिरी।
वृन्दावनमा
जय हो।
जय हो।
ए घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन, घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
घुमी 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 झुमी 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 नाच्यो मेरो मन,
घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
अब छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
बालकुमार दाईलाई देखिरहेको छैन मैले, कता हुनुहुन्छ खै? बालकुमार दाजु पनि अग्रभागमा आइदिनु है।
आकाशमाथि बादल जस्तै नाच्यो मेरो मन,
आकाशमाथि बादल जस्तै नाच्यो मेरो मन,
आकाशमाथि बादल जस्तै नाच्यो मेरो मन।
आकाशमाथि बादल जस्तै नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
ए छम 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 नाच्यो मेरो मन, मन
छम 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 नाच्यो मेरो मन।
ए वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
कृष्ण कन्हैया लालको। फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन,
फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन,
फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन, फुलमाथि भमरा
फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन।
क्याम्पस मोडमा कृष्णको मुरली तिरिरी,
क्याम्पस मोडमा कृष्णको मुरली तिरिरी।
अब छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
ओ वृन्दावनमा कृष्णको मुरली तिरिरी, वृन्दावनमा कृष्णको मुरली तिरिरी, ओ वृन्दावनमा कृष्णको मुरली तिरिरी, वृन्दावनमा कृष्णको मुरली तिरिरी।
भक्तवत्सल भगवान को अन्त्यमा एक दुईवटा भजनहरू हुनेछ, त्योभन्दा अगाडि ज्ञानमञ्चको कार्यमा हामी अगाडि बढ्दछौँ।
जय।
आजको पहिलो प्रश्न अति सजिलो प्रश्न छ, सबैले हात भन्न मिल्छ, चाहे मातृ समूह चाहे पितृ समूह, तर बोल्ने होइन, हात मात्रै माथि गर्नुहोला। माइक हातमा आएपछि आफ्नो परिचय दिएर उत्तर दिनुपर्ने हुन्छ अनि बल्ल मान्ने हुन्छ। दिउँसोको कथाबाट सजिलो एउटा प्रश्न राख्नेछु। देवताहरूलाई नारायण कवचको ज्ञान दिने गुरुको नाम के हो? मेरा श्रोताहरूले कतिको ध्यान दिएर कथा सुन्नुहुन्छ त्यो एउटा परीक्षा पनि हो। देवताहरूलाई नारायण कवचको ज्ञान दिने गुरुको नाम के हो? एकदम सही उत्तर दिनुभएको छ, जोरदार ताली बजाइजाउँ। विश्वरूप नाम गरेका गुरु हुनुहुन्छ, जय हो। सँगसँगै अर्को प्रश्न, आज हामीले भगवान श्री कृष्णको जन्म उत्सव मनायौं। भगवान श्री कृष्णका माता र पिताजी हुनुहुन्थ्यो वसुदेव र देवकी, यो त सबलाई थाहा छ हैन। अब भन्नुहोस्, वसुदेव र देवकी पूर्व जन्ममा को हुनुहुन्थ्यो? मैले दिउँसो जोडेको थिएँ प्रसङ्ग, जो कि पूर्व जन्ममा वसुदेवजीले कसैको ऋषिको कसैको गाईलाई बाछोबाट छुटाउनु भएको थियो। त्यही भएर वसुदेवलाई पुत्र वियोग छ छवटा सन्तानको वियोग खप्नु परेको थियो। पूर्व जन्ममा वसुदेव र देवकी को हुनुहुन्थ्यो? कसैलाई यो हो कि जस्तो लाग्छ भने पनि हात उठाउनु भए हुन्छ। प्रयास गर्नु पनि आधा उत्तर मिलाउनु जस्तै हो। आउने भएन आज। म आफै भनिदिउँ त, धेरै समय बर्बाद नगरौँ है। गाईबाट बाछीलाई अलग गर्नु भएको बेला थियो, जसको जुन श्रापले गर्दाखेरि, जुन पाप त्यो कारणले गर्दाखेरि वसुदेव र देवकी भएर आएर छ छवटा सन्तानको वियोग भोग्नु परेको थियो। पूर्व जन्ममा कश्यप र अदितिको रूपमा देवकी अदिति हुनुहुन्थ्यो, वसुदेव चाहिँ कश्यप ऋषिको रूपमा हुनुहुन्थ्यो। त्यति नै बेला कश्यप बनेर आएको बेलामा उहाँले एउटा सानो दुधारू बाछोलाई गाईबाट अलग गराउनु भएको, जसको कारणले गर्दाखेरि पुत्र शोकमा पर्नु परेको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब यो उपहार मैले नै राख्ने त होला नि अब, होइन? अर्को सजिलो प्रश्न छ। आजको प्रसङ्गमा आएको थियो नवधा भक्तिको विषयमा। भागवतमा विशेष 9 प्रकारका भक्ति बताइएको छ। भन्नुहोस् त्यो के के हुन्? 9 भक्ति, ती मध्येमा 5वटा बताइदिनुहोस् ल, सजिलो बनाइदिनु। ठिक छ, ठिक छ, 5वटा पुग्यो। जोरदार ताली बजाइदिउँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी 9वटा भक्तिहरू थिए। त्यो मध्येमा 5वटा यहाँले बोल्नुभएको छ। दीक्षा घिमिरेज्यू ओम साई पाथिवारा हस्पिटलकै एक कर्मचारी पनि हुनुहुन्छ, अत्यन्तै असल कर्मचारी, विशेष सम्मान छ। जोरदार ताली बजाइदिउँ। जय होस्, जय होस्। अर्को सजिलो प्रश्न छ। श्रीमद् भागवतमा दुईवटा महात्म्य छन्, एउटा पूर्व महात्म्य, अर्को उत्तर महात्म्य। भन्नुहोस् उत्तर महात्म्य कुन पुराण अन्तर्गतबाट लिएको हो? पद्म पुराण अन्तर्गतको पूर्व महात्म्य हामीले प्रत्येक दिन सुनिरहेका छौँ, तर मैले यो पनि भनेको थिएँ उत्तर महात्म्य पनि छ, यो पुराण अन्तर्गतको हो भनेर हिजोको प्रसङ्गमा जोडेको थिएँ मैले। कति सजिलो छ त हजुर। ल बीचमा हात उठेको छ है, दोहोर्याउन पाइँदैन, अरू कोही हुनुहुन्छ भने अरूलाई मौका दिनुपर्छ। पद्म पुराण अन्तर्गतको महात्म्य हामीले प्रत्येक दिन सुनिरहेका छौँ, यो पूर्व महात्म्य हो। अर्को उत्तर महात्म्य छ जसमा 4 अध्याय छन्। दोस्रो हात यताबाट उठेको छ, फेरि छिटै स्कन्द पुराण, जोरदार ताली बजाइदियो। उत्तर महात्म्य जो स्कन्द पुराणबाट लिएको हो, विशेष विशेष सम्मान छ। अब आजको लागि अन्तिम प्रश्न रहनेछ है। नन्द बाबाका दुई बहिनीहरू थिए। भगवान श्री कृष्णको जन्म भयो भन्ने सबैभन्दा पहिलो थाहा नन्द बाबालाई उनीहरूले नै दिएका थिए। भन्नुहोस् ती नन्द बाबाका दुई बहिनीको नाम के हो? एक नन्दा र सुनन्दा। जय होस्, जोरदार ताली बजाइदिउँ है। जय होस्, जय होस्, ताली बजाइदिउँ। सही उत्तर नन्दा र सुनन्दा थियो नन्द बाबाका दुई बहिनीको नाम। अर्को एउटा हाम्रो जुन पुस्तक यहाँ हामीले वितरण गरिरहेका छौँ, यहाँ बिचमा हाम्रो पहिलो दिनमा पुस्तकको विमोचन पनि भएको थियो। त्यही पुस्तकबाट हामीले पारिवारिक प्रश्न एउटा राखेका छौँ, यहाँहरूले ध्यान दिनुपर्ने छ है। माता देवधराको कति छोरा र कति छोरी जन्मिएका थिए र पुस्तक ध्रुवानन्द र देवधराका प्रकाशक म रा म सी बी बी क जो संक्षेपमा यहाँ लेखिएको छ त्यसको पुरा अर्थ के हो यहाँहरूले भन्नुपर्छ। ल भन्नुहोस्, पहिला सन्तान कति? हजुर ठिक छ, म आयो बिचमा, ठिक छ, ठिक छ, विश्वहरि ठिक छ, जोरदार पुगे छैन अझै, एकचोटि फेरि भन्नुहोस् ल। मञ्जरी, हाँ ठिक छ, ठिक छ, ठिक छ, हजुर, अरू कोही हुनुहुन्छ भने प्रयास गर्न सक्नुहुन्छ, होइन भने हामी उहाँलाई मान्छौँ। नाम भन्नु पर्यो अब। हजुर हजुर, एकछिन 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 एकछिन, फेरि सुरु गर्नुहोस् है। मञ्जरी, रामहरि, मनसा, शिवहरि, विश्वहरि, विजयहरि। ठिक छ ठिक छ, त्यही त हो नि कमलहरि। कतिजना हुनुभयो त? जोरदार ताली बजाइदिउँ। त्यो मध्येमा एक जोर नरहनु भएको थियो, उहाँलाई पनि गर्नु पर्यो नि त। अहिले देखेको मात्रै गरेर भएन, उहाँ दिदीले पनि धेरै प्रयास गर्नुभएको हो, तर अब यो धरतीमा नभएकोलाई याद भएन, अहिले मात्रै त्यति भएको हो। विशेष विशेष सम्मान छ, जोरदार ताली बजाइदिउँ है। ताली बजाउँ सबैले,
प्रभुजीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन हरे सत्सङ्गमा धाउँदैछु, यमुना नदी बागिन सालाला, बागिन सालाला, राधा कृष्णको रूपै झलाला। म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन हरे सत्सङ्गमा धाउँदैछु, यमुना नदी बागिन सालाला, बागिन सालाला, राधा कृष्णको रूपै झलाला, बागिन सालाला, राधा कृष्णको रूपै झलाला।
सबै नाचौँ।
झलमल जुनेली रातैमा, जुनेली रातैमा, नाचो नाचो सखी कृष्णको साथैमा, यमुना नदी बगिन सलाला, बगिन सलाला, राधा कृष्णको रूपै झलाला। जुनेली रातैमा, जुनेली रातैमा, नाचो नाचो सखी कृष्णको साथैमा, यमुना नदी बगिन सलाला, बगिन सलाला, राधा कृष्णको रूपै झलाला, बगिन सलाला, राधा कृष्णको रूपै झलाला। हरि बोल। कृष्ण प्यारा मनैमा बसेछन्, मनैमा बसेछन्, थाहा होइन पाइसके श्रृङ्गारै घसेछन्, यमुना नदी बगिन सलाला, बगिन सलाला, राधा कृष्णको रूपै झलाला। मनैमा बसेछन्, मनैमा बसेछन्, थाहा होइन पाइसके श्रृङ्गारै घसेछन्, यमुना नदी बगिन सलाला, बागिन सलला राधा कृष्णको रूपै झलला, बागिन सलला राधा कृष्णको रूपै झलला, राधा कृष्णको रूपै झलला, राधा कृष्णको रूपै झलला। हरे कृष्ण कन्हैया लाल को जय हो। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे बोल भक्त राधे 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 बोल भक्त
राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि
बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे बोल राधे।